नमस्कार आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, म दीपक नेपाल, वैदिक दर्पण दीपक नेपालको साथमा भन्ने मेरो आफ्नो युट्युब छ, त्यसको तर्फबाट यहाँहरूसम्म आज पुनः प्रस्तुत भएको छु। आजको विषय रहेको छ श्रीमद्भगवद्गीता प्रस्थान भनेर। किनभने यो अहिले भर्खर अस्ति गीता जयन्तीको सन्दर्भमा मैले यसरी गीतालाई प्रस्थान भनेर नै राखेको छु। साधारणतया हामीहरूको वैदिक शास्त्र अपरम्पार छ भनिन्छ। यसमा यो वेदको वैदिक शास्त्रमा वेद सर्वप्रथम वेदै, मूल त वेदै हो, त्रिवेद ऋग यजुर साम हैन। अब यसका वेदका उपवेदहरू छन्, त्यसपछि वेदाङ्गहरू छन्, 6वटा वेदाङ्ग छन्, उपवेदहरू अझ धेरै छन्, सायद 18वटा पर्न जान सक्छ। त्यसपछि वेदका उपाङ्गहरू छन्, उपाङ्गमा तपाईँको इतिहास, पुराण, श्रुति, स्मृति, दर्शन र तन्त्र, यो 6वटा पर्छ। त्यसै गरेर वेदाङ्गमा पनि 6वटै छ, व्याकरण, ज्योतिष, निरुक्त, छन्द, कल्प आदि 6वटा छ। उपवेद त धेरै छ, जस्तै अब ऋग्वेदको आफ्नो उपवेद छ, अथर्ववेदको आफ्नो छ, सामवेदको आफ्नो छ। यसमा यहाँ धेरै त्यति चर्चा नगरौँ, मैले पहिले पनि भनिसकेको छु यो कुरा। तर हामीहरूको वैदिक दर्शनको मुख्य सार भनेको यो दर्शन, षड्दर्शन भनिन्छ। षड्दर्शनमा हाम्रो न्याय दर्शन, वैशेषिक दर्शन, साङ्ख्य दर्शन, योग दर्शन र मीमांसा दर्शन, पूर्व मीमांसा, उत्तर मीमांसा र पछि आएर फेरि तन्त्र दर्शन पनि आयो। यो हामीहरूको आस्तिक दर्शन भन्छौँ, वेदमा आधारित भएका दर्शन, यी दर्शनशास्त्रहरू। अब नास्तिक दर्शन पनि छन्। नास्तिक दर्शनमा तपाईँको चाहिँ नि अब जैनको अरब दर्शन छ, बौद्ध दर्शन छ, मध्यमा माध्यमिक छ, श्रोताचार छ आदि इत्यादि उनीहरूको पनि आफ्नो छ। जे भए पनि वेदो अखिलो धर्म मूलम भन्छ। संसारको सम्पूर्ण धर्महरूको सार वेद हो। यो वेदलाई सम्पूर्ण ज्ञानको स्रोत मानिन्छ। संसारका जति पनि संसारको धर्महरू, दर्शनहरूको ग्रन्थहरू सबै यसैबाट निश्चित भएका छन्। किन भन्दाखेरि यस्य निश्चेतम वेदा भनेर भनिएको छ हैन। अब त्यो अब के भन्दाखेरि अहिले चाहिँ हाम्रो चाहिँ यहाँ चर्चाको विषय परेको छ श्रीमद्भगवद्गीता। गीता जयन्तीकै सन्दर्भमा मैले यो अर्को एउटा भिडियो बनाउन लागेको छु आज। मैले यसको नाम चाहिँ नि संयोगवश श्रीमद्भगवद्गीता प्रस्थान भनेर भनेको छु। अब हामीहरूको दर्शनमा, दर्शनशास्त्रको मुख्य चाहिँ नि हाम्रो लक्ष्य सार भनौँ, यसमा सर्वोपरि ब्रह्मको विषयमा चर्चा छ। ब्रह्मको विषयमा चर्चा गर्दाखेरि अब जुन ब्रह्मसूत्र भन्ने एउटा मुख्य हाम्रो ग्रन्थ वेदव्यासजीले रचना गर्नुभएको ब्रह्मसूत्र छ, त्यसैलाई चाहिँ नि अब त्यो ब्रह्ममा पुग्ने बाटो, महामार्ग, राजमार्ग, तिनवटा राजमार्ग छन्। राजमार्ग भने कस्तो भन्दाखेरि जस्तै हामी नारायणघाट जानु पर्यो भने काठमाडौँबाट गयौँ भने मुगलिन भएर जान्छौँ, बुटवलबाट आयौँ भने त्यही नारायणघाटै आइपुग्ने हो, र हेटौँडाबाट आयो भने त्यही नारायणघाटै आइपुग्ने हो चितवनमा भने जस्तै त्यो एउटा चोक हुन्छ, त्रिवेणी जस्तो चोक, जताबाट गए पनि पुग्ने ठाउँ चाहिँ त्यो ब्रह्म नै हुन्छ। त्यसलाई चाहिँ नि ब्रह्मको लागि प्रस्थान गर्ने तिनवटा बाटा छन्। तिनवटा बाटामा ब्रह्मसूत्र चाहिँ पर्यो दार्शनिक प्रस्थान, र उपनिषद पर्यो यो वैदिक प्रस्थान भन्छ।
र गीतालाई चाहिँ नि स्मार्त प्रस्थान भनेर भनिएको छ। स्मार्त भन्नाले स्मृति, श्रुति स्मृतिमा आधारित हुन त सबै वेद श्रुति र स्मृतिमै आधारित छ। सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीता महतम भनेर भनेको छ। भने जस्तै यो सम्पूर्ण वेदको सार उपनिषद हो, उपनिषदको सार वेदान्त हो, वेदान्तको सारको रूपमा यो भगवद् गीतालाई लिइएको छ। अब भगवद् गीता चाहिँ कस्तो पर्यो भन्दाखेरि मैले धेरै यो हामीहरूको वैदिक ग्रन्थहरू हेरेँ, हेर्दाखेरि त्यसमा अध्ययन पनि गरेँ। गर्दाखेरि सबभन्दा सजिलो, उच्चारण गर्नु पनि सजिलो र यसको एकदम सरस पनि भाव भएको, एकदम सरल जस्तो लाग्यो मलाई आफूलाई लागेको भगवद् गीता। त्यो भएर यो पहिला ब्रह्मसूत्र भन्ने जुन प्रस्थानको एउटा प्रस्थान हो, एउटा महामार्ग राजमार्ग भनौँ, त्यो चाहिँ नि जो पायोले बुझ्न नसक्ने, ऋषिमुनिहरूले मात्रै बुझ्ने, ठुल्ठुला विद्वान पण्डितहरूले मात्रै चर्चा परिचर्चा गर्न सकिने, ब्रह्मसूत्रको बारेमा छलफल गर्न जो पायोले गाह्रो छ। हामीले पनि पढ्यौँ भने त्यस्तै गुरुलाई राखेर अगाडि राखेर मात्रै पढ्न सकिन्छ, आफू एक्लै बुझिँदैन। अब उपनिषद पनि त्यस्तै छ। उपनिषद त झन् अब वैदिक प्रस्थानको सम्पूर्ण सार भएको हुनाले, वेदको सार भएको हुनाले यसमा ब्रह्मकै बारेमा व्याख्या छ। ब्रह्म छ, काहीँ आत्मा छ आदि इत्यादि कुराहरू। खास चाहिँ मुख्य चाहिँ त्यो ब्रह्मकै बारेमा चिन्तन, आत्माकै चिन्तन छ। त्यसमा चाहिँ नि अरू वेदमा भने जस्तो विभिन्न देवता, वरुण, इन्द्र आदि, सूर्य, अग्नि आदि यिनीहरूको चाहिँ नि कर्मकाण्डी कुराहरू पनि छैन। उपनिषद भने खास त ज्ञानकाण्डमा आधारित छ। हाम्रो वेद वैदिक शास्त्र चाहिँ 80% कर्मकाण्डमा आधारित छ, 20% ज्ञानकाण्डमा आधारित छ। उपनिषद भनेको ज्ञानकाण्डको भाग हो। त्यसैको सारको रूपमा सम्पूर्ण उपनिषदको पनि सारको रूपमा गीता, भगवद् गीता, श्रीमद्भगवद् गीता। अब यसमा चाहिँ नि जम्मा 700 श्लोक मात्रै छ र साह्रै सरल सरस पनि छ। र यसलाई चाहिँ स्मृतिमा आधारित सम्पूर्ण शास्त्रहरूको सार भएको हुनाले यसलाई स्मृति भनियो। त्यो स्मृतिमा आधारित भएकोले स्मार्त प्रस्थान पनि भनियो। अब यो प्रस्थान के को लागि त भन्दाखेरि त्यो ब्रह्ममा पुग्ने। ब्रह्ममा पुग्ने तिनवटा बाटा छन् मुख्य। एउटा दार्शनिक प्रस्थानलाई, ब्रह्मसूत्रलाई दार्शनिक प्रस्थान भनियो। दोस्रो तपाईँको वैदिक प्रस्थान भनियो, वेदहरूको सार भएको हुनाले वेदान्त भनियो, जसलाई उपनिषद भनिन्छ। र तेस्रो यो दुइटैको पनि सार, यो माथिका दुइटैको सार, सम्पूर्ण सार वैदिक शास्त्रका ग्रन्थहरूको सार चाहिँ गीता भनेर यसलाई स्मार्त प्रस्थान भनियो। यसमा कुनै अब ब्राह्मण हुन नपर्ने, ऋषिमुनिहरू ठुल्ठुला गुरुहरू हुन नपर्ने, आफैले पनि पढ्न सकिने, बच्चादेखि लिएर बुढासम्म, लोग्ने मान्छे, स्वास्नी मान्छे, सबै धर्मको मान्छेहरूले पढ्नु हुने भनेर वास्तवमा साँच्चै नै भनिदियो भने आजसम्म संसारमा जति पनि गीत किताबहरू, टिका टिप्पणीहरू, यसको चाहिँ नि किताबहरू लेखिया छन्, चर्चा गरिएका छन्, गीतामा जस्तो कुनैमा पनि छैन भनेर भनेको सुनिन्छ, लेखिएको नि सुनिन्छ विभिन्न ठाउँमा। यो किनभने अब धेरैले अवलम्बन गर्न सक्ने, एकदम मुस्लिमका भाइहरूले दाजुभाइले पनि पढ्नु भएको रहेछ, क्रिस्चियनकाहरूले पनि पढाएको रहेछन्, सबैले पढाएका छन्। यो धर्म चाहिँ नि अब यो हिन्दू धर्म हो को चाहिँ नि ग्रन्थ हो भनेर कसैले पनि त्यस्तो गरेका छैन। इभन आइन्स्टाइन जस्तो जसले चाहिँ त्यत्रो E = mc² भनेर त्यत्रो फर्मुला बनाएर गर्नुभयो होइन, क्रान्तिकारी परिवर्तन गर्नुभयो एउटा उसको ऊर्जाको बारेमा होइन। त्यसैको आधारमा आइजनहावरले भन्नेले बम बनाए। यो गीतामा गीतै पढेर भनेको छ।
अल्बर्ट आइन्स्टाइनले केसम्म भन्नुभयो भने मैले त यो गीता पढेरै यो साइन्टिस्ट भएको हुँ भन्नुभएको छ। उहाँको त्यो छ कथन छ। त्यस्तै गरी गेटे सेटे तपाईँको ठुल्ठुला कवि लेखकहरू पुराना पुरानादेखि लिएर सबै गीता नपढ्ने कोही पनि छैन। इभन हेगेलले पढेका, एन्जेलले पढेका पनि हामीले काहीँ उनीहरूको उदाहरण देख्न पाइन्छ। र यो साह्रै सरल छ, सबैले सबैलाई हुने भएको हुनाले यो स्मार्त प्रस्थान स्मृति श्रुतिमा आधारित यसको सार भएको प्रस्थान भनेर भनिन्छ। तर त्यो प्रस्थान कहाँबाट सुरु गर्ने त, कहाँ जाने त भन्दाखेरि त्यही ब्रह्ममा पुग्ने, ब्रह्मको भनेको त लक्ष्यमा पुगिने, जहाँ पुगेपछि हामी निर्वाण प्राप्त गर्छौँ, जहाँ पुगेपछि हामीले मुक्ति प्राप्त गर्दछौँ, जे भन्नुहोस् मोक्ष आदि इत्यादि कैवल्य, योगको भाषामा कैवल्य भन्ने प्राप्त गर्ने भन्ने एउटा जुन विश्वास छ त्यो चाहिँ नि त्यही ब्रह्ममा पुग्ने, मोक्ष मार्गमा पुग्ने, मोक्षको लक्ष्यमा पुग्ने यो मुख्य तिनवटा बाटो भएको हुनाले यो चाहिँ नि साह्रै महत्त्वपूर्ण आजकलको भनेर। किनभने अहिले त उपनिषदको चर्चा परिचर्चा गर्ने मान्छे पनि कम भइसके, ब्रह्मसूत्र त झन् कठोर छ, त्यसको पनि एकदम कम भइसक्यो। यो चाहिँ अब योग मार्ग पनि भएको हुनाले अहिले चलेको त सबभन्दा योग दर्शन पनि हो नि, योगको मार्ग पनि हो। त्यो योग मार्ग चाहिँ नि एउटा महामार्ग हो जसद्वारा हामीले चाहेको चिज प्राप्त गर्छौँ, होइन। इभन बौद्ध दर्शनमा पनि योगको नै सर्वोपरि व्याख्या छ। यो साङ्ख्य दर्शनकै सिद्धान्तमा आधारित धेरै कुराहरू त्यसमा भेटिन्छन्, हामीले कतिचोटि पाइन्छ त्यहाँ, होइन। अब उनले पनि आर्य अष्टाङ्गिक योग मार्ग भनेर भनेका छन् गौतम बुद्धले, जब उसले निर्वाण प्राप्त गरे त्यो भएर उसले के भनेको छ भने यो योगलाई यही पश्चिको सबैले आएर पढ्न सक्ने, हेर्न सक्ने, अध्ययन गर्न सक्ने, यसमा कुनै जात जाति ठुलो सानो भन्ने भेदभाव छैन। त्यसै गरेर ओपनैको भनेको ठाउँमा पुर्याइदिने, भोग मार्गमा लागेकोलाई भुक्ति, यो होइन मुक्ति मार्गमा लागेकोलाई मुक्ति, सिद्धि मार्गमा लागेकोलाई सिद्धि, जे भने त्यही चाहिँ प्राप्त गर्न सकिने। र सन्दिठिको भने उसले पाली भाषामा भने है, सन्दिठिको भनेको छिटै पुर्याउने, यही जन्ममा पुर्याउने, होइन। पञ्चतम बिन्दु वेदितव्य, मूर्खदेखि लिएर विद्वानहरू सबैले पनि पढेर बुझ्न सकिने यो योग मार्ग हो भनेर भनेका छन्। अब यो प्रस्थानत्रय भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले जिन्दगीमा धेरैवटा काम गरेका छौँ, कति सफल भयौँ कति असफल भयौँ, त्यो किन असफल भयौँ किन सफल भयौँ भन्ने कुरा चाहिँ केमा निर्धारण हुँदो रहेछ भन्दाखेरि हामीले त्यसलाई निरन्तरता दिन नसकिएको, अभ्यासको कमी र हामीहरूको यत्नको नि कमी हो, होइन, यत्नको नि कमी भएकै हो त्यो। हामीलाई त्यसमा अलिकति श्रद्धा हुनु पर्यो। पातञ्जलि योगसूत्रमा पनि समाधिपादमा एक ठाउँमा भनेको छ, श्रद्धा वीर्य स्मृति प्रज्ञापूर्वक, होइन, इतरेसाममा भनिएको छ। भने मतलब कुनै पनि कुराकोलाई प्राप्त गर्नको लागि त्यसमा पहिला विश्वास हुनु पर्यो, श्रद्धा हुनु पर्यो, आस्था हुनु पर्यो, भरोसा हुनु पर्यो, विश्वास हुनु पर्यो। अनि वीर्य भने एकदम वीरताका साथ गर्नु पर्यो। स्मृति भनेको पढेको कुरा आफूले पनि सबै सम्झिनु पर्यो, चित्तलाई अलिकति शुद्ध राख्नु पर्यो, निर्मल बनाउनु पर्यो। प्रज्ञापूर्वक है, जस्तो एकदम प्रज्ञापूर्वक भनेपछि एकदम प्रज्ञावान भएर पढ्नु, आफूले नबुझेको कुरा छ भने जसरी भए पनि पत्ता लगाएर कसैलाई सोधेर हुन्छ कि अरू किताब पढेर हुन्छ कि त्यो गरौँ भन्ने छ। अब यो चाहिँ नि कसरी हुन्छ भन्दाखेरि जस्तै एउटा गीताको एउटा श्लोक दोस्रो अध्यायको 40औँ श्लोकमा हो क्यारे, के भनिएको छ भने कुनै पनि ठाउँमा लक्ष्यमा पुग्नको लागि, गन्तव्यमा पुग्नको लागि आरम्भ पहिला गर्नु पर्यो। आरम्भ भनेको चाहिँ नि पहिला पहिलो पाइला चाल्नु पर्यो।
जस्तै 1 लाख पाइलाबाट पुगिने ठाउँको यात्रा एक पाइलाबाट सुरु हुन्छ भनेको छ। एक पाइलाबाट सुरु, प्रथम पाइलाबाट सुरु गरेपछि दोस्रो तेस्रो हुँदै हुँदै आखिर गन्तव्यमा पुगिन्छ भन्ने एउटा सिद्धान्त छ हैन, हाम्रो धर्ममा, शास्त्रहरूमा आदि इत्यादि। त्यो के भन्दाखेरि एक पाइलाको यात्रा हजारौँ पाइलाको, लाखौँ पाइलाको गन्तव्यकोमा पुगिने यात्रा पहिलो पाइलाबाट आरम्भ नगरिकन हामी अगाडि बढ्नै सक्दैनौँ भन्ने यस्तै यही सम्बन्धी यो योग मार्ग भने कस्तो भन्दाखेरि भगवद्गीता त वास्तवमा सम्पूर्ण रूपमा योग नै हो, जसबाट हामीले मोक्ष प्राप्त गर्छौँ, ब्रह्म निर्वाण प्राप्त गर्छौँ भन्ने कुरा यसैमा छ। के भनिएको छ भन्दाखेरि नेहा विक्रमो नाशो अस्ति, नेहा विक्रमो नाशो अस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। भने मतलब यो इह न इह अभिक्रम नाशो अस्ति, न इह यो लोकमा, यो मर्त्य लोकमा हामीले कुनै पनि कुरा आरम्भ गरेको पुण्य कर्म होस् वा पाप कर्मै किन नहोस् हैन, यसमा चाहिँ के भनिएको छ भने राम्रो कर्मको लागि, आफ्नो लागि मोक्ष मार्गमा प्रवृत्त हुने योग मार्गीको लागि आरम्भ नै सबभन्दा ठुलो कुरो भनेको छ। न इह अभिक्रम नाशो अस्ति, त्यो एक पाइला मात्रै हिँडे पनि त्यो चाहिँ नि बिलाउँदैन, त्यो खेर जाँदैन। एक पाइला मात्रै आरम्भ मात्रै गरेको त्यो मार्ग, योग चाहिने मार्गको एउटा पाइला छ, आफ्नो पाइला छ, त्यसको नाश हुँदै हो भने त्यो रेकर्ड भएर बस्छ अरे। प्रत्यवायो न विद्यते। फेरि योग धर्म कस्तो छ भन्दाखेरि योग मार्ग, यसमा साइड इफेक्ट हुँदैन। जस्तै हामीले औषधिहरू खाँदाखेरि कतिपय साइड इफेक्ट हुन्छ नि हैन, प्रत्यवाय भनेको चाहिँ नि साइड इफेक्ट हो, त्यो चाहिँ नि यसमा छैन, कुनै पनि साइड इफेक्ट छैन, त्यसले कुनै पनि हानि नोक्सानी छैन। तपाईँले सुरु मात्रै गर्नुहोस्, त्यति भए पुग्छ भने सुरु गर्नु भएपछि पुगिन्छ, that's all हैन। अब यो किनभने स्वल्पम अपि अस्य धर्मस्य, यो योग धर्म मार्ग धर्मस्य भनेको यो स्वल्प भनेको एकदमै अल्प किन नहोस्, एक पाइलै किन नहोस्, दुई पाइलै किन नहोस्, तिन पाइलै किन नहोस्, अपि अस्य धर्मस्य, यो योग धर्मस्य, यो योग धर्ममा लागेपछि, योग मार्गमा लागेपछि त्रायते महतो भयात, ठुल्ठुला भयहरूलाई त्राण दिएर हामीलाई रक्षा गर्ने संसार भय, भय भनेपछि संसार भय, संसारमा विभिन्न किसिमका दुःखका विभिन्न बाधा अवरोधहरू छन्, त्यसलाई सबैलाई पार गर्दै छिचोल्दै गन्तव्यमा अवश्य पुगिन्छ भन्ने एउटा सिद्धान्त साह्रै राम्रो। यो दोस्रो अध्यायको 40वां श्लोक हो यो। मलाई चाहिँ यो पनि असाध्यै खत लाग्छ, त्यही भएर मैले आज यसलाई अलि जोड दिए हो। त्यही भएर मैले प्रस्थान भनेको नै त्यही हो। प्रस्थानत्रयमा यो स्मार्त प्रस्थान हो। यो स्मार्त प्रस्थानमा लागेपछि, योग मार्गमा लागेपछि अवश्य हामी गन्तव्यमा पुग्छौँ। यो जन्ममा नपुगे पनि अर्को जन्ममा भए पनि पुगिन्छ। किनभने जति पहिलाको धर्ममा जे जति हामीले पढ्यो गुनिएको जे जति कुरा छ, सत्सङ्गत गरेको जति पनि धर्म पुण्य कर्म गरेको छ, त्यो कहिले पनि खेर जाँदैन हैन। जस्तै हामीले कस्तो हुन्छ भने यो कहिलेकाहीँ मोटो मोटो किताबहरू पढ्दाखेरि एकै दिनमा पढ्न सकिँदैन नि। कहिले यति पढ्यो अनि यसरी चिन्ह लगायो, फेरि अर्को दिन पढ्यो फेरि चिन्ह लगायो, त्यो गर्दै गर्दै जान्छौँ नि हामीले। यो चिन्ह लगाएसम्म त हामी पढ्दैनौँ, अर्को पेजबाट पढ्छौँ नि हामीले, नेक्स्ट पेजबाट, होइन? त्यस्तै हो हाम्रो यो हाम्रो जीवन पनि जति पहिला पढेका छौँ त्यो खेर जाँदैन, त्यो हाम्रो बुद्धिमा रेकर्ड भएर बस्छ अरे। त्यही भन्न खोजेको छ यो श्लोकले, त्यही भनेको छ। किन भन्दाखेरि यति जति थोरै अल्प नै किन नपढ्या होस्, अलिकति यात्रा किन तय नगरे किन नहोस्, त्यसले राम्रो मात्रै तपाईँलाई फल दिन्छ, त्यसले प्रत्यवाय भनेको उल्टो फल दिँदैन, तपाईलाई हानि नोक्सानी हुने फल दिँदैन, यसले राम्रो फलै दिन्छ। र त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि अब सकिन्छ भने जम्मै पढ्न सक्नु पर्यो, हैन, जम्मै सक्नु पढ्नु पर्यो यही जन्ममा। जस्तै बुद्धले भने, गौतम बुद्धले भने जस्तो हैन, सन्दिट्ठिको यही जन्ममा फल पाइने भनेका छन् उनले। तर मेहनत गर्नु पर्यो, यत्न गर्नु पर्यो, अभ्यास र वैराग्य मुख्य हैन। योगश्चित्तवृत्ति निरोध भनेर पतञ्जलिले भन्नुभयो। त्यो कसरी प्राप्त हुन्छ भन्दा अभ्यास र वैराग्यबाट प्राप्त हुन्छ भन्नुभएको छ। भगवान् कृष्णले पनि यही गीतामै भन्नुभएको छ, अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते भनेर। यो अभ्यास र वैराग्य दुईटा मुख्य हामीहरूको चाहिने साधन, हतियार के अस्त्र, त्यसको त्यो अस्त्र लिएर हामी योग मार्गमा लाग्यौँ भने हामी अवश्य गन्तव्यमा पुग्छौँ भन्ने सिद्धान्त। त्यसमा के हुन्छ भने छिटो जान मन लाग्छ नि त, कहीँ पनिको यात्रा तय गर्नलाई कसरी छिटो जाने होइन। अब आजकल त विभिन्न यातायातका साधनहरू छन्। पहिलो पहिलो पो हिँडेर जानु पर्थ्यो, पछि गाडा आयो, बग्गी आयो होला, रथ चढेर जाने, घोडा चढेर जाने, अब अहिले त गाडी चढेर जाने, अझ छिटो जानुपर्छ भने जहाज चढेर जाने, अझ जेट इन्जिनकोबाट यात्रा गर्ने, प्रोपेलर इन्जिनको चाहिँ नि सानो जहाज भन्दा पनि ठुलै जहाजमा जाने, छिटो पुग्ने भन्ने हुन्छ। त्यसै गरेर हाम्रो साधन त्यो कस्तो छ, हामीले चढ्ने साधन, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यही योगसूत्रको पातञ्जल योगसूत्र है, पतञ्जलिको योग दर्शनको योगसूत्र भन्ने छ। त्यसमा 21 वाँ सूत्रमा के भनिएको छ भने समाधि पातको पहिलो पातको 21वाँ सूत्रमा तीव्र संवेगानाम आसन्न भनेको छ। जति छिटो गतिमा ऊ यात्रा गर्छ त्यो यो प्रस्थान मार्गमा, यो राजमार्ग भनेको छ है यसलाई। यो तिनवटा मुख्य राजमार्ग हुन्, ब्रह्मसूत्र, उपनिषद र गीता। जताबाट गए पनि ब्रह्ममा पुगिन्छ। र त्यसमा कुन साधन प्रयोग गरेर तपाईँ तीव्रताका साथ पुग्नुहुन्छ त्यति छिटो गन्तव्यमा पुग्दछ भने त्यो सिम्पल कुरा हो हैन, यो त सिम्पल कुरा हो। तर अर्को सूत्रमा उहाँले के भन्नुभएको छ भने मृदु मध्य अधिमात्रा तत्व अपि विशेष भने मतलब अब बिस्तारै हिँडेको छ कि अलिक छिटो हिँड्नु भएको छ कि, अनि अधिमात्रा भन्दा एकदम अति वेगसँग हिँड्नु भएको छ, यो मुख्य कुरा होइन। मुख्य कुरा चाहिँ के हो भने कति गहिरो भावले तपाईँ जानुभएको छ, यात्रा गर्नुभएको छ, तपाईँले विश्वासपूर्वक जानुभएको छ कि, आस्था छ कि छैन, विश्वास छ कि छैन, होइन, पुगिन्छ कि पुगिँदैन, फेरि के हो के हो भनेर बिचमा छोड्नु मन लाग्छ कि होइन, त्यस्तो चाहिँ नि हुनु हुँदैन। यो संवेग मात्रै, वेग मात्रै मुख्य कुरा होइन, तीव्र संवेग मात्रै कुनै कुरा होइन। यसमा तपाईँको भावको गहिराई कति छ, गहिराई एकदम गहिरो छ भने बरु बिस्तारै हिँडे पनि अवश्य पुगिन्छ। गहिराई तपाईँको छैन, अलिकति सतह मात्रै छ तर दौडिनु भयो, त्यो चाहिँ नि अल्पकालीन पनि हुनसक्छ, त्यो पछि आएर त्यो नाश पनि हुनसक्छ होइन। त्यसै गरेर तपाईँले एकदम छिटो दौडिनु भयो र गहिराई छैन पनि थोरै छ भने त्यो काम लागेन। थोरै मात्रै किन नहोस्, बिस्तारै हिँड्नुभएको भए तापनि अलि दरिलो खुट्टा टेकेर निर्भयताका साथ, विश्वासका साथ, आस्था र विश्वास भरोसाका साथ तपाईँ लाग्नुपर्छ भन्ने योग मार्गको मुख्य यो सिद्धान्त प्रस्थानत्रयमा भनिएको छ। त्यही भएर भगवद्गीताको अध्ययन गर्दाखेरि र यसको बारेमा चर्चा परिचर्चा गर्दाखेरि मुख्य कुरा के हुन्छ भन्दाखेरि यसमा सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने अलिकति पूर्वाग्रह राखेर पढ्नु, यसमा अध्ययन गर्न भएन, चिन्तन मनन गर्न भएन। पूर्वाग्रह छ भने अब कुनै अब अरू धर्मको मान्छेले त्यो बोकेर गर्नु भएन, होइन। हाम्रोमा पनि विभिन्न किसिमका मत सम्प्रदायहरू धेरै छन्। यसलाई एकदम खाली, दिमाग खाली गरेर, पूर्णतया खाली गरेर एउटा बालकले जस्तो आफ्नो बाबुआमालाई अथवा आफ्नो गुरु टिचरलाई सोधेको जस्तो गरेर, किनभने सानो बच्चाले त स्कुलमा गएको भर्खर गएको बच्चाले त बाबुआमाले भने मान्दैनन् बरु क्या, हाम्रो मिसले भनेको कहाँ यो हो र भनेर मान्दैनन्। अहिले बच्चाहरू त्यस्ता छन्, हाम्रो मिसले भनेपछि भन्यो अकाट्य है। त्यस्तो विश्वास हुनुपर्छ हामीलाई। त्यो विश्वास लिएर चाहिँ यो गीता पढ्यो भने यो प्रस्थान, यो गीताको प्रस्थानबाट गन्तव्यमा पुगिन्छ। र भावको पनि गहिराई हुनु पर्यो, आस्था हुनु पर्यो, विश्वास हुनु पर्यो, भरोसा हुनु पर्यो र एकदम नौक्त्याइकन, एकदम वाक्क नलागिकन, धैर्यताका साथ, हैन, प्रमाद नभइकन, अल्छी नगरिकन एकदम एउटै गतिमा जानु भएपछि गति पनि बढ्दै जान्छ, गहिराई पनि बढ्दै जान्छ र यही जन्ममा हामी पुग्न नि सक्छौँ। यो किताब जम्मै आज मैले पढेँ भने त सक्छु नि, रातभरि पढ्यो भने त सकिन्छ होला नि, तर हामी पढ्न सक्दैनौँ। हामी त्यति चाहिँ नि हामीलाई धैर्यता पनि हुँदैन। कहिले निन्द्रा लाग्ला, कहिले के हुन्छ, कहिले भोक लाग्ला, कहिले सूची गर्नु पर्ला, होइन, कहिले फोन आउला। विभिन्न किसिमका हाम्रो अहिलेको जीवनको यात्रामा धेरै, अझ आध्यात्मिक यात्रामा त धेरै नै अवरोधहरू छ, धेरै नै अवरोधहरू। अब यसमा मुख्य मुख्य कुरा चाहिँ के हो भन्दाखेरि हामीले यो भगवद्गीता पढ्दाखेरि, उपनिषदहरू पढ्दाखेरि मुख्य कुरा चाहिँ आहार र विहार चाहिँ पुरा सात्विक हुनुपर्छ भन्ने एउटा नियम छ। योगमा हेर्दाखेरि त यम नियमहरू पालना गर्नुपर्छ। यम नियममा राम्रोसँग पालना गर्न सक्यो भने उसको माइन्ड पनि फ्रेस हुन्छ, एकदम फ्रेस हुन्छ, निद्रा पनि धेरै लाग्दैन। र हामी ब्रह्म मुहुर्तमा उठेर आफ्नो सम्पूर्ण नित्यकर्म गरिसकेर यस्तो शास्त्रको कुराहरू पढ्यौँ भने हामीलाई धेरै फाइदा हुन्छ। नपढ्नुभन्दा पढ्नु, हैन, सके पनि नसके पनि पढ्ने, तर रुचि हुनु पर्यो। मुख्य कुरा रुचि पनि यहाँ कुरा छ है। रुचि नै छैन भने के भयो, कसैलाई घोट्याएर जबरजस्ती गर्ने कुरा आउँदैन। अब अहिले त तपाईँको ध्यान दिवस पनि आउँदैछ। 21 तारिकमा ध्यान दिवस भन्ने संयुक्त राष्ट्र सङ्घले प्रस्ताव गरेको छ भनेको सुनिन्छ। आधिकारिक चाहिँ मैले त पाएको छैन, तर जे होस् चर्चा परिचर्चा भएको छ। अब हाम्रो देशमा त अहिले त योग त फेसन जस्तो भएको छ। जो पनि योगको गुरु हुँ भन्ने, प्रशिक्षक हुँ भन्ने, ऊ भन्ने खुब हिँड्या हुन्छ, ड्रेस लगाएर गएका हुन्छन्, होइन। तर कस्तो भन्दाखेरि योग गर्दाखेरि एकैचोटि आसनमा जाने, आसन पनि व्यायामिक आसन गर्ने, उफ्रिने, नाच्ने, हाहु गर्ने, होइन, फोटो खिच्ने, यस्तो मात्रै कृत्य भइरहेछ अहिले। यो बडा दुःखद छ। ध्यानमा जानलाई त योगका मुख्य दुईटा अङ्ग छन्, बहिरङ्ग योग र अन्तरङ्ग योग भन्ने, होइन। पातञ्जल योग सूत्र अनुसार है, पातञ्जल योग दर्शन अनुसार जम्मा 8वटा चाहिँ नि योगका अङ्ग छन्। अष्टाङ्ग योग भन्छौँ हामी, यम नियम आसन प्राणायाम प्रत्याहार, होइन, धारणा ध्यान समाधि। यम नियम आसन प्राणायाम प्रत्याहार भयो, यो बहिरङ्ग योग भयो। बहिरङ्ग योग सिद्धि भएपछि अनि भित्र अन्तरङ्ग योगमा प्रवेश गर्ने हो। र यम नियम आसन सिद्धि भए, यम नियम सिद्धि भएपछि मात्रै आसनमा बस्ने हो, होइन। अब एकैचोटि आसनमा बस्दिने, एकैचोटि प्राणायाम गरिदिने, अब हुँदा एकैचोटि ध्यान, अब ध्यान दिवसमा एकैचोटि ध्यानमा जाने होला, होइन। धेरै यस्तो चाहिँ नि कस्तो हो भने एउटा बाहिर जाने, एउटा घुम्न जानेको हिसाबले पनि लुम्बिनीमा अस्ति नै ध्यानमा 5000 मान्छेले ध्यान गरे रे, होइन, 10,000 मान्छेले एकैचोटि ध्यान गरे रे, समूहमा ध्यान हुन्छ होला त? मलाई चाहिँ विश्वास लाग्दैन। ध्यान भनेको एक्लै गर्ने हो, समूहमा त ध्यान त होला जस्तो लाग्दैन मलाई।
धेरै गाह्रो छ। भए पनि उस्तै एकदम ध्यानीहरूले मात्रै समूहमा ध्यान गर्नु सक्छ। ध्यान भने एक्लै गर्ने हो, त्यो समूहमा गर्ने कुरै आउँदैन, एक्लै एकान्तमा बस्ने हो, होइन। त्यसको नियम छ। यही भगवद् गीताको छैठौँ अध्याय हेर्नुभयो भने सबै कुरा यो योगमा योग गर्न बस्दाखेरि कस्तो ठाउँमा बस्ने, कसरी बस्ने, आसन कस्तो हुनुपर्छ, आफू बस्ने आसन कस्तो हुनुपर्छ, नाङ्गो भुइँमा बस्नुहुन्छ कि हुँदैन, होइन। अब त्यसै गरेर अब बसेर आसनमा बस्दाखेरि कस्तो गर्ने, जिउलाई कायम कसरी राख्ने, होइन। हाम्रो जिउ समम काय शिरो ग्रीवम धारयान्न चलस्थिर सम्प्रेक्ष्य नासिकाग्रम स्वम विशिष्टानवलोकयन भनेको छ, होइन। हामीहरूको यो घाँटी, शिर र जिउ चाहिँ सिधा हुनुपर्छ, यो क्रस लेग हुनु पर्यो। सिद्धासन गर्नुहुन्छ कि पद्मासन गर्नुहुन्छ कि पण्डितहरूले बस्ने आसन प्रयोग गर्नुहुन्छ कि, यो मुख्य यो चाहिँ यो हो। त्यो किन गरेको, त्यो आसनमा त्यो आसानी कस्तो हुनुपर्छ, आसनी भन्ने हुन्छ। हामी जुन पूजा गर्नु बस्दाखेरि पनि एउटा आसनी भन्ने हुन्छ। त्यो आसनी भन्दाखेरि हामी बस्ने आसन कस्तो हुनुपर्छ, धेरै हल्को नि हुनु भएन, धेरै होचो नि हुनु भएन, भिरालो पनि हुनु भएन, धेरै चिसो नि हुनु भएन, धेरै तातो पनि हुनु भएन। त्यो सबै कुरा गीताको छैठौँ अध्यायमा राम्रो व्याख्या छ, असाध्यै राम्रो व्याख्या छ। कसरी बस्ने, के गर्ने, के के हुन्छ भन्ने कुरा छैठौँ अध्यायमा योगै योगको कुरा छ। अब त्यो के पनि अध्ययन नगर्ने, न योगसूत्रको अध्ययन गर्ने, न उपनिषदको बारेमा चर्चा गर्ने, के पनि नगर्ने। अहिले योग गर्ने मान्छेहरू चाहिँ लाखौँ छन्। अब नगर्नुभन्दा गरेको श्रेय छ। अब भर्खरै मैले भने प्रत्यवायो न विद्यते, साइड इफेक्ट त छैन यसको, राम्रै हुन्छ। कमसेकम अभिक्रमण त भयो नि, आरम्भ त भयो नि, त्यही नै ठुलो कुरा हो। त्यसमध्येमा अब हजारौँजनाले गरेकोमा सयौँजनाले त्यसमा बुझेर लाग्नुभयो भने झन् राम्रो। 100जना मान्छेले लाग्नु भएको छ भने प्रत्येक 100जनामा 10जनाले अथवा एकैजनाले गरे झन् राम्रो, राम्रोसँग गर्नु पर्यो, बुझेर गर्नु पर्यो, होइन। अब हामीहरूको क्रियात्मक पक्ष र ध्यानात्मक पक्ष दुई किसिमको चाहिँ नि विधिबाट हामी योग गर्छौँ। क्रियात्मक पक्ष भनेपछि आसनमा ध्यानात्मक आसन र क्रियात्मक आसन दुई थरी हुन्छ। प्राणायाम पनि धेरै थरी प्राणायाम छन्, होइन, धेरै थरी प्राणायाम छन्। कुन प्राणायाम गर्छौँ, प्राणायाम गर्दाखेरि कसरी बस्ने, के के सिद्धान्तहरू छन्, प्राणायामको रहस्यको बारेमा उपनिषदमा असाध्यै राम्रो व्याख्या छ, होइन। भगवद्गीतामा पनि प्राणायामको व्याख्या छ, कतिपय ठाउँमा राम्रै व्याख्या गरेको छ, नगरेको होइन, हरेकमा छ। यो योग भनेको यो योगशास्त्र सम्बन्धी कुराहरू 18 पुराणमा 18 ठाउँमा छ, हरेक पुराणमा छ, हरेक कथाहरूमा भनौँ न हाम्रो चाहिँ नि वैदिक शास्त्रहरूमा छ। त्यो योग नभएको, योगको केही न केही अलिकति भए पनि त्यसको चर्चा परिचर्चा नभएको कुनै पनि पुराण छैन, कुनै पनि शास्त्र छैन हाम्रा, सबैमा योगको बारेमा चर्चा छ। जसरी यो जगतको उत्पत्ति कसरी भयो, सृष्टि कसरी भयो, सृष्टिकर्ता को हो भनेर सुरुमा आरम्भ हुन्छ, त्यसपछि योगको कुराहरू आउँछ, अनि पछि बल्ल अनि पुराणका अरू कथाहरू, इतिहासका कुराहरू छन्। त्यसरी मनन गऱ्यो भने हामीले प्रस्थानबाट के को लागि गन्तव्यमा पुग्ने र छिटो पुग्ने कि ढिलो पुग्ने कि यही जन्ममा कि अर्को जन्ममा गर्नुहोस्, तर जे होस् पूर्व जन्ममा हामीले केही न केही कर्म नगरेको भए यो जन्ममा हामीले यति यसमा रुचि राख्दैनथ्यौँ। यो पनि हाम्रो संस्कार हो र अहिले जति गर्छौँ अर्को जन्मलाई काम लाग्छ। यदि हामी पूर्व जन्म र पुनर्जन्म विश्वास गर्छौँ भने है, नगर्नेहरू पनि कैयौँ छन् यहाँ त, होइन। यो भगवान्को ईश्वरको नामै नलिने, ईश्वरको नामै नलिने पनि मान्छेहरू छन्, ईश्वरै छैन भन्नेहरू पनि धेरै छन्। तथापि योग गर्ने मान्छेहरूले त ईश्वर छैन भन्नेहरू पनि छन्, ईश्वर छ भन्नेहरू पनि छन्, सबै थरी छन्। त्यो भनेपछि अन्ततोगत्वा योगले मान्छेलाई डोर्याएको छ। यो आउने ध्यान दिवसमा ध्यान गर्नु पूर्व अलिकति अध्ययनहरू गरेर जानुहोला भन्ने मेरो आग्रह हो। तर जे होस्, एक पाइलाको यात्रा हजारौँ लाखौँ पाइलाको यात्रा, गन्तव्यमा पुग्ने यात्रा एकै पाइलाबाट आरम्भ हुन्छ। नेह अभिक्रम नाशोस्ति नाशो अस्ति प्रत्यवायो न विद्यते स्वल्पमप्य अस्य धर्मस्य त्रायते महतो भयात् भएर पुनः यसलाई म यहाँहरूलाई स्मरण गराउँदै आजको मेरो वाणी यहीँ विश्राम गर्छु। धन्यवाद।